भदौ 23 र 24 गते जेनजी आन्दोलनका कारण भएको दमन र विध्वंसको घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले बिहिबारबाट काम सुरु गरेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन भएको 3 सदस्यीय आयोगले आन्दोलनको क्रममा भएको राज्यको दमन, आगजनी, लुटपाट लगायतका घटनाका विषयमा अनुसन्धान गर्न सुरु गरेको छ। भ्रष्टाचार नियन्त्रणको माग गर्दै भदौ 23 गते जेनजी पुस्ताले गरेको प्रदर्शनमा प्रहरीको गोली लागेर काठमाडौँको नयाँ बानेश्वरमा 17 र इटहरीमा 2 जना गरी 19 जनाको ज्यान गएको थियो भने 100 भन्दा धेरै घाइते भएका थिए। प्रहरीको दमन विरुद्ध भोलिपल्ट अर्थात् भदौ 24 गते देशभरि सर्वसाधारण सडकमा ओर्लिएपछि देशको अवस्था सुरक्षा निकायको नियन्त्रण बाहिर गयो। प्रहरीले परिस्थिति सम्हाल्न नसकेपछि आन्दोलनकारीले सरकारी कार्यालय, नेताको घर तथा व्यापारिक प्रतिष्ठानमा तोडफोड र आगजनी गरेका थिए। सिंहदरबारदेखि राष्ट्रपति कार्यालयसम्म र अदालतदेखि संसद भवनसम्म जलाइएको थियो। आन्दोलनको क्रममा 2 खर्ब भन्दा धेरै क्षति भएको सरकारले आकलन गरेको छ। आन्दोलनका कारण अहिलेसम्म 75 जनाले ज्यान गुमाइसकेका छन्। भदौ 23 को आन्दोलनमा बानेश्वर क्षेत्रमा भएको अत्याधिक बल प्रयोग आयोगको छानबिन प्राथमिकतामा छ, जहाँ प्रहरीले जेनजी युवाहरूमाथि गोली प्रहार गरेको थियो। आन्दोलनमा भएको सुरक्षा चुकलाई आयोगले विशेष छानबिन गर्ने भएको छ। आन्दोलनमा राज्य पक्षबाट भएको दमनका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई छानबिनको दायरामा ल्याउने आयोगको तयारी छ। सुरुमा फिल्डमा खटिएका प्रहरी, त्यसपछि आदेश दिने अनि सरकारमा रहेकाहरूलाई क्रमशः बयानमा बोलाउने आयोगको तयारी छ। पासपोर्ट रोक्का गरेर भए पनि सबैमाथि अनुसन्धान गर्ने आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको भनाइ छ। काम सुरु गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन बुझाउनु पर्ने समयसीमा रहेको आयोगले 5 मुख्य कार्यादेश पाएको छ। भदौ 23 र 24 गते काठमाडौँ लगायतका देशका विभिन्न भागमा प्रदर्शनका क्रममा भएका भौतिक एवं मानवीय क्षतिको छानबिन गर्ने, घटना भएको कारणका सम्बन्धमा जाँचबुझ गरी त्यसको यकिन राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने, भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीको लागि आवश्यक राय दिने, भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझावहरू पेश गर्ने र प्रतिवेदनमा उल्लेख भएका सुझावहरू कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना प्रस्तुत गर्ने। आयोगलाई अनुसन्धान मात्र होइन, दोषीलाई कारवाहीको सिफारिस गर्ने अधिकार समेत हुन्छ। जेनजी आन्दोलनका नाममा आन्दोलनरत पक्षबाट समेत घुसपैठ भएको हुन सक्ने बारे पनि आयोगले सच्चाइ खोतल्ने विश्वास गरिएको छ। नेताका निजी घर जलाइएका घटनादेखि व्यापारिक प्रतिष्ठानमा भएको आक्रमणसम्मको छानबिन पनि गर्नेछ। प्रतिवेदन तयार हुने बित्तिकै कार्यान्वयनमा लैजाने सरकारको तयारी छ। असोज 5 गते बसेको मन्त्री परिषदको बैठकले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको थियो।